सभामुख डोल प्रसाद अर्याल र नेपालका लागि जापानका राजदूत माएडा तोरुबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा नेपाल र जापान बीचको दीर्घकालीन मैत्रीपूर्ण सम्बन्ध, आपसी सहकार्य तथा द्विपक्षीय हितका विविध विषयमा सकारात्मक छलफल भएको बताइएको छ। सभामुख अर्यालले आफ्नो कार्यकालमा नेपाल जापान सम्बन्ध अझ सुदृढ, प्रगाढ र परिणाममुखी बन्ने विश्वास व्यक्त गरेका छन्। उनले नेपालको विकास, पूर्वाधार, शिक्षा तथा प्रविधि क्षेत्रमा जापानले पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा सहकार्य अझ विस्तार हुने अपेक्षा राखे। राजदूत तोरुले नेपालसँगको सम्बन्धलाई जापानले उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै दुई देशबीचको सहयोगलाई अझ मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भेटवार्तामा दुवै पक्षले नेपाल जापान ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन साझा प्रयास आवश्यक रहेकोमा जोड दिएका छन्।